2081 साल श्रावण महिनाको 7 गते पहिलो सोमबार व्रत विधि, पूजा विधि, सम्पूर्ण विधिको बारेमा जानकारी लिएर हजुरको साथमा उपस्थित भएको छु म श्री गुरु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला। जहाँ हुनुहुन्छ मस्त रहनुहोला, खुसी रहनुहोला, किनकि श्रावणको महिना त्यसै पनि पवित्र महिना, यो समय भनेको हर्ष र उल्लासको महिना र पापबाट तर्ने महिना हो। श्रावणको महिनामा पाप गरियो भने कोहीले तर्ने, श्रावणको महिनामा नचाहिने काम गरियो भने कोहीले तर्ने। हामीले पहिला बरु जानेर होस् या अन्जानमा यदि पाप कर्म गरेका छौँ भने तराउने समय आइसकेको छ। तर्ने समय भनेको यही समय हो, जुन समय श्रावण चलिरहेको छ। अब श्रावण महिनाको 7 गते पहिलो सोमबार परेको छ, फेरि हजुरलाई पनि थाहा छ। अनि यो महिना चाहिँ धेरैले भन्नुहुन्छ कि गुरु यो महिना 5वटा सोमबार परेनन् भन्नुहुन्छ। 5वटै सोमबारको व्रत लिन सक्नुहुन्छ हजुरले। हजुरले यो महिना नगनेर हजुरले तिथिको हिसाबले बारको अनुसारले अर्को महिना भदौ महिनाको पहिलो सोमबारसम्म पनि हजुरले व्रत लिन सक्नुहुन्छ। त्यसैले गर्दा चाहिँ हजुरले ए व्रत यस्तो भयो उस्तो भयो, 5वटा सोमबार परेनन्, ह्यान त्यान परेनन् भनेर त्यसरी अगाडि नबढ्नुहोला, किनकि 5वटै सोमबारहरू परेका छन्। एक महिनामा सबै सोमबारहरू पर्दैमा यहाँनिर चाहिँ सबै हुने, नत्र भने चाहिँ नहुने भन्ने कुरा चाहिँ छँदै छैन, छँदै छैन। यहाँनिर जनै पूर्णिमाको जुन दिन छ भदौको 3 गतेसम्म पनि हामीले श्रावणकै सोमबारको बारेमा नै हामीले व्रत बस्नेछौँ तिथिको आधारमा। त्यसैले गर्दा आज विशेष सोमबारबाट चाहिँ जनै पूर्णिमाको सोमबारसम्म चाहिँ हामीले विशेष तरिकाले व्रत उपासनाहरू गर्न सक्छौँ र 5वटै सोमबारको बारेमा व्रत लिन सक्छौँ, उपासना गर्न सक्छौँ। त्यही भएर कोही पनि यहाँनिर कन्फ्युज नहुनुहोला, किनकि भदौको पहिलो सोमबारसम्म पनि हामीले व्रत गरेर 5वटा सोमबारहरू हामीले पुर्याउनुपर्छ, जो जनै पूर्णिमाको समय पनि बनेको छ। यो कुरा चाहिँ हजुरले अब जानिसक्नु भएको छ। मुख्यतया भनेको अब व्रत कसरी गर्ने, पूजन कसरी गर्ने। अहिलेसम्म त अब श्रावण महिनाभरि धेरैले के गर्नु भएको छ भन्दा माछा मासुहरू, लसुन प्याजहरू, सागपातहरू, दुधहरू सकेसम्म त्याग गर्ने, सकेसम्म कम गर्ने नै प्रयास गर्नुभएको छ। अब कतिले त होइन म अब सक्दिनँ, म अब गाह्रोमा छु, म अब बाहिर बाहिर हिँड्नुपर्छ, अब सबै कुरा त्याग गर्न सक्दिनँ, भगवानको पूजा पनि मैले गर्न सक्दिनँ, आफ्नो कार्यक्षेत्रले चाहिँ मलाई गाह्रो बनाउँछ भन्ने भएकाहरूले त अब सोमबारको 5वटा सोमबारको म व्रत लिन्छु नियमपूर्वक भन्ने पनि छ। हुन पनि हो, सकिन्छ भने एक महिना हजुरले व्रत बस्दा मिल्यो, सकिँदैन भने अब प्रत्येक सोमबार त गर्नै पर्यो। यो शास्त्रहरूमा पनि भगवान शिवले भन्नुभएको छ, यदि श्रावणको सोमबार जुन भक्तले मेरो पूजा गर्छ, आराधना गर्छ, त्यो भक्त मेरा लागि सबैभन्दा धेरै प्रिय छ। उसले अन्जानमा होस् या जानेर होस्, कुनै पनि विगतमा गल्ती गरेको छ, कुनै पनि अपराध गरेको छ भने त्यसको प्रायश्चितबाट म अवश्य पनि उसलाई क्षमा प्रदान गर्छु भनेर भगवान भोलेनाथले यसो भन्नुभएको छ। त्यसैले गर्दा यो 7 गतेको पहिलो सोमबार के गर्ने के नगर्ने यसको बारेमा म विशेष चर्चा गर्नेछु। पहिला सुरुमा त हजुरले 6 गतेको साँझ नै केही नियमहरू गर्नुपर्छ। अब यो समयमा त अब नखाने कुराहरू त खानुहुन्न, म त खाने र पिनेको बारेमा जाँदिनँ, किनकि व्रत बस्दाको अघिल्ला दिन के खान हुन्छ के खान हुँदैन, व्रत बस्दा के खाने के नखाने हामी सबैलाई थाहा छ। अब साउन महिनाभरि नै नखाने चिजहरू नै बताइएको छ, त्यही भएर यो खाने र नखानेको बारेमा म गइनँ। मुख्य भनेको 6 गते साँझ हजुरले जो बेलपत्रहरू हुन्छ बेलपत्र टिपेर चाहिँ लिएर आउने, किनकि भगवान शङ्करलाई, भगवान शिवलाई बेलपत्र अत्याधिक प्रिय छ, हजुरलाई थाहा छ। हजुरले चाहिँ बेलपत्रहरू चाहिँ साँझ नै टिपेर राख्न सक्नुहुन्छ, घरभन्दा बाहिर राख्न सक्नुहुन्छ, हजुरको मन्दिरमा राख्न सक्नुहुन्छ, मैराहरू हुनुहुन्छ तुलसीसँगको नजिक, मैराहरूको नजिकै हजुरले राख्न सक्नुहुन्छ। बाहिर बेलपत्र टिपेर राखिसकेपछि ताजा नै रहनुहुन्छ। फुलहरू पनि हजुरले त्यसरी अर्को दिन यदि लिन जान पाइँदैन भने त्यसै दिन टिप्न सक्नुहुन्छ। भगवान शिवलाई दुबो पनि हजुरले टिपेर राख्न सक्नुहुन्छ। अझ सक्नुहुन्छ भने त 11 विष विशेष तरिकाले चाहिँ बेलपत्रहरू भगवान शिवलाई अर्पण गर्ने, 11 विष गनौटाहरू बनाएर अर्पण गर्ने, 11 विष फुलहरू बनाएर अर्पण गर्ने भन्ने कुरा चाहिँ शास्त्रमा विशेष तरिकाले बताइएको छ। यी कर्महरूका लागि हजुरले अघिल्ला दिन अर्को दिन गाह्रो हुन्छ, अब दुबो टिप्न जानु पर्यो, त्यो गर्दा अबेरसम्म अब पूजा सकिँदैन। त्योभन्दा पनि अघिल्ला दिन नै हजुरले टिप्नुहुन्छ भने अझै राम्रो। हजुरले गनौटाहरू निर्माण गर्न सक्नुहुन्छ, ज्योति दीपकहरू निर्माण गर्न सक्नुहुन्छ हजुरले। अनि अर्को दिन बिहान जुरुक्क हजुरले उठेर, उठ्दा बित्तिकै चाहिँ हजुरले स्नान गर्न सक्नुहुन्छ। उठ्ने कतिखेर त भन्दा ब्रह्म मुहुर्तमा उठ्ने, 8 बजे उठेर हाई गर्दै त्यो व्रत बसेर कहिले पनि फल मिल्दैन। ब्रह्म मुहुर्तमा सूर्य उदय नहुँदै नै हामीहरू उठेर स्नान गरेर सूर्य उदय हुँदाखेरि मात्र हामीहरू जल लिएर सूर्य भगवानलाई जल अर्पण गर्नुपर्छ। किनकि सूर्य भगवानलाई जल अर्पण गर्ने कर्म, तुलसी पूजाको कर्म हाम्रो भनेको यो संस्कृत शास्त्र अनुसार हाम्रो यो नित्य कर्महरूमा पर्छ। अनि हामीले बल्ल बिस्तारै सम्पूर्ण भगवान शिवका लागि गनौटाहरू तयार जो पारेका छौँ छैनौँ, पार्ने फुलहरू भयो, बेलपत्रहरू भयो, भगवानलाई तिलहरू भयो, अनि सेतो चामलहरू भयो, भगवानलाई विशेष गनेर, अझ गनेर चामलहरू निर्माण गर्ने हैन, शङ्खले धानलाई चाहिँ केलाएर त्यसरी गर्न पनि सकिन्छ। त्यो भयो भने पनि भगवान शङ्करको अत्याधिक कृपा मिल्छ। भगवान शङ्करलाई विशेष तरिकाले केही अब विशेष भोग लगाउनका लागि केही निर्माण पनि गर्न सक्नुहुन्छ भगवान शङ्करका लागि। अनि फेरि भगवान शङ्करका लागि वस्त्र, शिव पार्वतीका लागि वस्त्रहरू हजुरले चढाउनका लागि तयार पार्न सक्नुहुन्छ। यो पनि महत्त्वपूर्ण भयो। अब हजुरले कुनै मन्दिरमा गएर भगवानको पूजा गर्दै हुनुहुन्छ भने त अब मन्दिरसँग सम्बन्धित नियम होला नि, त्यहाँ सबै कुराहरू के गर्ने कसो गर्ने उहाँ गुरुदेवले नै बोलाउनुहुन्छ। तर हजुरले घरमै यदि पूजा गर्दै हुनुहुन्छ, आफैले पूजा गर्दै हुनुहुन्छ भने हजुरले दियो सल्काउनुहोस्, कलशको निर्माण गर्नुहोस्। अनि भगवान शिवको शिवलिङ्ग त घरमै हुनुहुन्छ होला हैन। अब शिवलिङ्गको निर्माण गरेर सारा चिजहरू गरेर भगवान शिवलाई अति प्रिय भनेको जल हो। अरू सामग्रीहरू हजुरले केही पाउनु भएन भने पनि भगवान शिवलाई जलले अभिषेक गर्नुहोस्। यदि भगवान शिवलाई जलले अभिषेक गर्नुहुन्छ भने मनको शान्ति मिल्छ, भगवान शिवको कृपा सधैँ पनि मिल्छ। अब सकिन्छ भने त भगवान शिवको स्नान त अद्भुत रहेको छ, दही स्नान गर्न सकिन्छ, घिउको स्नान गर्न सकिन्छ भगवान शिवलाई हैन। यसै प्रकारबाट महहरू चढाउन सकिन्छ भगवान शिवलाई। यसै गर्दै चढाउँदै प्रत्येकचोटि जे शिवलिङ्गमा हामीले चढाइन्छ त्यसपछिबाट शुद्ध जल चाहिँ अनिवार्य हुन्छ। हामीले जे चढाइन्छ त्यसपछिबाट शुद्ध जल अत्याधिक अनिवार्य हुन्छ। त्यो अनिवार्य जलहरू अर्पण गर्दै अनि हामीले चाहिँ भगवान शिवको सम्पूर्ण पूजाहरू सकेर भगवान शिवलाई चाहिँ भस्म लगाइदिन सकिन्छ। हामीले भस्महरू अथवा तिलकहरू भगवानलाई लगाइदिन सकिन्छ। अनि त्यसपछिबाट भगवान शिवलाई नरिवलको जटावाला नरिवल एकदमै प्रिय छ, अर्पण गरिदिन सकिन्छ। अनि त्यसपछिबाट वस्त्रहरू भगवान शिवलाई दिन सकिन्छ। अनि हामीले प्रत्येक भगवान शिवका नामहरू पढ्दै हैन, ओम नमः शिवाय भन्ने, ओम नमः शिवाय भनेर भए पनि हामीले चाहिँ विशेष तरिकाले त्यो दुबोहरू भगवान शिवलाई अर्पण गरिदिन सकिन्छ। थोरै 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 दुबोहरू अर्पण गरिदिने अनि भगवान शिवका लागि बेलपत्रहरू अर्पण गरिदिने हैन। यसरी चाहिँ भगवान शिवलाई हामीले खुसी बनाउन सकिन्छ। अब सकिन्छ भने पार्वतीजीको पूजा पनि अझै धेरै गर्ने, पार्वतीजीलाई पनि सम्झिने। जब पार्वतीजीको पूजा जहाँ हुन्छ, जहाँ सम्झिन्छ हामीले, त्यहाँ भगवान शिवको अझै धेरै कृपा हुन्छ। सकिन्छ भने गणेशजीलाई त सम्झिनै पर्यो। गणेशजीका लागि विशेष तरिकाले पूजन गर्न सकिन्छ। गणेश भगवानलाई पनि ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर भगवान गणेशको ध्यान गर्न सकिन्छ। भगवान शिव अझै पुत्रको ध्यान गर्दा अझै खुसी हुनुहुन्छ। गणेशजीलाई लड्डु चढाउन सकिन्छ। आफ्नो शक्ति अनुसार भगवान शिवको पूजा गर्न सकिन्छ। यति कुरा हो। सकेसम्म यो साउनको पहिलो सोमबार चाहिँ हजुरले नियमपूर्वक पूजा गर्नुहोस्। त्यो पूजा गरिसकेपछि अत्याधिक धेरै भगवानको कृपा मिल्नेछ भनेर शास्त्रमा बताइएको छ। अनि पूजाहरू सकेर सबैलाई अब ब्राह्मणहरू हुनुहुन्छ, कोही हुनुहुन्छ भने दान दक्षिणाहरू आफूले आफूले सकेको गर्न पनि मिल्यो। त्यहाँनिर कन्याहरू कोही हुनुहुन्छ भने केही खुवाउन मिल्यो। अब आफू त व्रतै बसिन्छ, आफूले केही खानेकुरा भएन। अनि अरूलाई चाहिँ सकेसम्म खुवाउने प्रयास गर्ने, अरूलाई चाहिँ भोजन गराउने प्रयास गर्ने, आफ्नो हिस्साबाट त्यो काम गर्ने। अनि ओम नमः शिवाय मन्त्रको दिनभरि जाप गर्ने। दिउँसो व्रत बसेको छ, नचाहिने कुराहरूमा मन लगाउने, अरूका भिडियोहरू हेर्ने, नशाका भिडियोहरू हेर्ने, काम वासनायुक्त भिडियोहरू हेर्ने, अनि काम वासनालाई चाहिँ रोक्न नसक्ने, अनि उतैपट्टि ध्यान भयो भने राम्रो हुँदैन। केवल दिनभरिको समय भगवान शङ्करको चरणमा मन लगाउने समय हो। भगवान शंकरको नाम लिएर मात्रै अगाडि बढ्नुपर्छ केवल दिनभर। त्यसपछिबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा साँझको समयमा सन्ध्याहरू गरेर भगवान शंकरको पूजा फेरि साँझको समयमा पनि गर्न सकिन्छ, दिउँसो पनि गर्न सकिन्छ, रातिको समयमा गर्न पनि सकिन्छ। भगवान शंकरको 4 पटक 5 पटक पनि पूजा गर्न सकिन्छ। भगवान शंकरको आरतीहरू उतार्ने, जलहरू चढाउने, बेलपत्रहरू अर्पण गर्ने, ती कामहरू हामीले दिनभरि पनि गर्न सकिन्छ। त्यही भएर आनन्दसँग त्यो गर्दै जाने। साँझको समयमा अब केही न केही फलारहरू ग्रहण गर्ने, अर्को दिन बिहान उठेर स्नान गरेर अनि व्रतको विशेष हामीले पारायण गर्न सकिन्छ। व्रतलाई विशेष तरिकाले पहिलो सोमबारको व्रतलाई समापन सबैलाई दान दक्षिणा गरेर यथाशक्य सबै कुराहरू गरेर भगवान शिवको विधिपूर्वक पूजन गरेर हामीले पारायण गर्न सकिनेछ। नियमहरू मोटामोटी रूपमा यिनै हुन्। आफूले जे सकिन्छ जसरी सकिन्छ त्यसरी नै भगवान शिवको पूजन गर्ने, त्यसरी नै अगाडि गर्ने, अगाडि बढ्नुपर्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु।